ल साथीहरू, फाइनली म चाहिँ बस चढिसकेँ है। यहाँ बस चढेको छु। यहाँ टिकट पनि कहाँ झऱ्यो, टिकट पनि स्क्यान गरिसकेको छु मैले है। बसमा चढ्ने बेलामा चाहिँ यो टिकटहरू चाहिँ स्क्यान गर्ने गर्नु है गाइजहरू, नत्र फाइन पर्दो रहेछ। बिना टिकटको चढ्यो भने केही गरी चेकिङ पऱ्यो भने चाहिँ फाइन पर्दो रहेछ। त्यही छ गाइजहरू, अब म जाँदैछु सिटी पार्क मलमा। बस चढिसकेको छु। मेरो पछाडितिर देख्नुभयो होला मान्छेहरू, म चाहिँ टक्क अगाडि बसिसकेको छु। अब सिटी पार्क गएर देखाउँला है त। फाइनली गाइजहरू, म चाहिँ यहाँ सिटी पार्क मल आइपुगेँ होइन। मलमा ल्यान्ड हुनु साथ चाहिँ यहाँ एउटा चिज देखाउँछु है, एकदम डेन्जर, एकदम खतरनाक चिज देखाउँछु साथीहरू। रेडी, 1 2 3 गो। ए हेर्नु त यहाँ बबाल डेन्जर चिज रहेछ यार यहाँ। आम्बो हेर त, आँखा पनि पिलिक पिलिक हेरिरहेछ यार। हेर्नु त आम्मामामा यार, यस्तो डेन्जर ठाउँ पो रहेछ त हौ, डेन्जर चिज पो राखेको छ यहाँ सिटी पार्कमा त। देख्नुभयो नि, सिटी पार्कमा चाहिँ अहिले यो रहेछ है गाइजहरू। म भर्खर आइपुगेँ होइन, यस्तो गरेर पनि देखाउँ होइन, ऊ यहाँ देख्नुभयो होला। यहाँबाट चाहिँ पुरा देख्छ कि देख्दैन, मेरो थुतुना साइड यो चाहिँ देख्छ कि देख्दैन। एकदम डेन्जर खतरनाक चिज। ए यसरी देखाइहाल्यो। अब यो मलभित्र चाहिँ म एकछिनपछि छिर्ने छु गाइजहरू। पहिला म मेरो पर्फ्युम खोज्न जान्छु है। यहाँ मुख पनि देखाइदिउँ न यसको, आ गर्दै रहेछ है। हेर्नु त आम्बो, अलिक ठुलो आ गरेको भए हुने नि। ए अहिले त आएको आएँ भएर बस्यो यार। ल साथीहरू, अब म पहिला सुरुमा पर्फ्युम किन्न जान्छु, मेरो पर्फ्युम, किनभने यो त बेलुकासम्म खुल्छ। मेरो पर्फ्युम किन्ने ठाउँ चाहिँ कति बजीसम्म खुल्छ भन्ने कुरा थाहा भएन नि त। फेरि बन्द भयो भने फोकटमा यत्रो दुःख गरेर आयो है, यत्रो मेहनत गरेर आयो, गाडी नपाए पनि कुदी कुदी, गाडी सिट नपाए पनि झुन्डी झुन्डी भए पनि आयो। त्यही भएर म पहिला पर्फ्युम किन्न जान्छु, त्यसपछि मेरो पर्फ्युम किन्ने ठाउँ पनि देखाउँछु। पहिला म बाटो क्रस गर्छु। यी यस्तो डेन्जर बिजी रोड छ साथीहरू, यी यस्तो डेन्जर बिजी रोड छ। अहिले यस्तो बिजी रोडमा चाहिँ मोबाइल चलाउने कुरा भएन, एकछिनपछि भेटौँला है त। बाटो पनि क्रस हाने गाइजहरू, बाटो क्रस गरेर यता साइडमा आइसकेको छु। लास्ट बिजी रोड छ क्या यहाँ चाहिँ होइन, 4 5 6 7 ठाउँबाट आवत जावत गाडी आउने आवत जावत गर्ने ठाउँ छ। त्यही भएर यत्रो बिजी रोडमा त यो तमासा देखाउने कुरा त भएन नि त होइन। बाटो क्रस गर्ने बेलामा त यस्तो आफ्नो सुरक्षित आफै गर्नु पऱ्यो नि त, भिडियो बनाएर हावातालमा क्यामेरा तेर्साएर भएन। त्यही भएर चाहिँ मैले क्यामेरा अफ गरेर आफ्नो सुरक्षित बाटो क्रस गरेर चाहिँ अब लाग्दैछु यहाँदेखि सुई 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 माथि जानुपर्ने हुन्छ। लगभग 5 मिनट 6-7 मिनट जस्तो लाग्छ होला। अब मेरो पर्फ्युम किन्ने ठाउँ पनि तपाईँहरूले देखाउँछु है, अनि मैले कस्तो खालको पर्फ्युम लाउँछ, कुन पर्फ्युम लाउँछ भन्ने पनि देखाउँछु। किनभने यो मार्केटतिर किनेको पर्फ्युम चाहिँ कस्तो हुन्छ भने यत्रो सानो हुन्छ है, त्यो पनि लास्ट महँगो हुन्छ। अनि त्यो सानो पर्फ्युम किनेर लगभग एक महिना लाउन नि हुँदैन। त्यही भएर म चाहिँ अलि मेहनत गरेरै आउँछु, यतातिर आउँछु, अलि ठुलो पनि आउँछ, अलि महँगो पनि पर्छ। अनि त्यो चाहिँ मलाई लगभग 5-6 महिना जस्तो पुग्छ क्या। त्यही भएर चाहिँ म जहिले पर्फ्युम सकेँ कि यहाँ आइहाल्छु। हुन त गाडी भाडा आवत जावत गर्दाखेरि त हुन त उस्ता उस्तै पर्ने हो, तैपनि कस्तो स्यास्या आएको यार त कुदेर हिँडेको त। तैपनि 5-6 महिना टिक्नु भनेको राम्रो नि होइन। त्यही भएर चाहिँ म यतै आउने गर्छु साथीहरू पर्फ्युमको लागि चाहिँ। मलाई त्यो पर्फ्युम मन पनि पर्छ। मलाई सुरुमा चाहिँ एकजना यहीँको रोमानियन साथीले ल्याइदिएको थियो, अनि त्यो पर्फ्युम मलाई लास्टै मन पर्यो। अनि त्यहाँदेखि चाहिँ मैले त्यही पर्फ्युमहरू युज गर्न थालेको, अनि त्यहाँदेखि अहिलेसम्म कन्टिन्यू युज गरिरहेकै छ है, ठिकै लाग्छ। अहिले कुन हो, कस्तो हो, कस्तो पर्फ्युम हो भन्ने पनि देखाउँला होइन। त्यही छ। यी गाडी त हरन पाप्रा पेपे गरिहाल्छ, साइकल कुदाउँदै रहेछ यस्तो मेन हाइवेमा यार, अनि डेन्जर त भइहाल्छ नि हौ। यहाँ चाहिँ रोडहरू चाहिँ खासै गदिलो चाहिँ छैन है गाइजहरू। यहाँ पनि हाम्रो जस्तै यो टाला टिलो टालेकोहरू है, जताततै टालेको रोडहरू मात्रै छ यहाँ पनि। यस्तो छ है। अनि यहाँ केबाब रेस्टुरेन्टहरू पनि रहेछ, केबाबहरू पाउने ठाउँ पनि है। कतिपय साथीहरूले म चाहिँ केबाब मेकर हो, हामी पनि काममा आउनु पर्यो, केबाब बनाउने काम पाउँछ कि पाउँदैन भन्ने कुराहरू सोधिराख्नु भएको थियो। त्यस्तो कामहरू पनि पाउँछ है गाइजहरू, केबाब बनाउने, स्याउरमा बनाउने होइन। केबाब स्याउरमा भनेको त एकदम फेमस हो यहाँ त। अब फास्टफुड मध्येमा एकदम धेरै मान्छेले खाने कुरा हो त्यो। आमाबो कस्तो स्पिड कुदाएको माटोमै गाडी त यार, कस्तो तर्साइदियो, पागल हो कि क्या हो। सुई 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 हिँड्दाखेरि त कस्तो थकित फिल भएको के गाइजहरू यार, किन हो यस्तो? बुढेसकाल लागेको त होइन नि, तर लागेकै हो भनौँ न होइन। फिटनेस जिरो, खायो बस्यो रुममै खेचार्यो होइन। बाहिर हिँड्यो भने 5 मिनट बाहिर हिँड्ने गर्छु, त्यति त हो है। त्यही छ गाइजहरू, मैले चाहिँ इन्डिया मार्केटबाट यहाँ ल्याइसकेको छु, चाउचाउहरू ल्याएको छु। थोरै भए पनि मान्छेको मार्केटमा त गयो, गइसकेपछि भिडियो त बनायो, फेरि केही लिएन भने अचम्म मान्छ नि त मान्छेहरूले होइन। त्यही भएर थोरै भए पनि चाउचाउ लिएँ। अनि जतिजनाले मेरो भिडियो हेर्नुहुन्छ फ्रीमा प्रमोसन पनि भयो नि त त्यो मार्केटको होइन। मेरो भिडियो हेरेर नि कति क्लाइन्टहरू आयो भन्दा उनीहरूलाई नै फाइदा हो नि। ल मेरो पर्फ्युम किन्ने ठाउँ चाहिँ यहीँ है। ए यहाँ फास्टफुड कति बिजी हो नि त, यहीँ हो है गाइजहरू। मैले पर्फ्युम किन्ने ठाउँ चाहिँ यही हो, यही भित्र यो आइफेल भन्ने पर्फ्युम हो। तैपनि भित्र भिडियो चाहिँ बनाउँदिनँ, भिडियो अफ गरेरै जान्छु, किनभने एलाउड छैन होला नि त, कि त पर्मिसन लिएर मात्रै खिच्नु पऱ्यो होइन। त्यही भएर अहिले किनिसकेपछि देखाउँला है त गाइज। फाइनली गाइजहरू मैले पर्फ्युम पनि लिइसकेँ, तर आज चाहिँ ब्याग छुट्टै दिएँ होइन, आज अर्कैवाला ब्याग दिएँ गाइजहरू। तर म त्यो पसल चाहिँ अघिकै आइफिल हो कि के लेखेको, आइफिल भन्ने पसलमै गएको हो होइन। पर्फ्युम चाहिँ लाउँछ तर पर्फ्युमको नामै राम्रोसँग बोल्न नजान्ने त यो त साह्रै भयो। तर झोला चाहिँ यस्तोवाला दियो। पर्फ्युम फाइनली लिइसकेँ गाइजहरू। अब लाग्दैछु मलमा। मलमा थोरै केही चिजहरू लिनु छ होइन आफ्नो लागि। अनि त्यसपछि फेरि बस चढेर लाग्नुपर्ने हुन्छ गाइजहरू। लास्ट झ्याउ लाग्यो आजभोलि त, दिमाग खराब हुन्छ यार, दिमाग खराब हुन्छ। के गर्नु त होइन, झुन्डेर हिँड्नुपर्छ, लास्ट प्याक गाह्रो त्यस्तो गर्मीमा हो के मान्छेहरूसँग त्यसरी झुन्डेर टाँसेर हिँड्दाखेरि त हुन त एसीवाला गाडी नै हुन्छ हुन त होइन। अब एसीवाला भए पनि के गर्नु होइन, गर्मी त गर्मी हुँदो रहेछ। मान्छेहरूले मलाई यसरी हिँड्दाखेरि चाहिँ पुलुक पुलुक हेर्दो रहेछ क्या, यो मान्छे चाहिँ के गरिरहेको हो भन्ने पनि होला क्या होइन, त्यही भएर हेर्दो रहेछ। तैपनि अहिले चाहिँ मलाई त्यस्तो लाग्दैन, पहिला पहिला चाहिँ लाज लाग्थ्यो होइन, के बोल्ने कसरी बोल्ने, मान्छेको अगाडि बोल्नै नजान्ने होइन, नर्भस हुने, लाज लाग्ने त्यस्तो हुन्थ्यो। अहिले चाहिँ मलाई केही जस्तो पनि लाग्दैन, आफ्नै पारामा बोल्ने हो, आफ्नै पारामा हिँड्ने हो होइन, मतलबै हुँदैन नि, त्यही भएर आफ्नै पारामा हिँडिरहेको छु। त्यही छ, मेरो एउटा काम सक्सेस भइसकेको छ, पर्फ्युम किन्ने काम। अब मलमा जान्छु, मलमा के के किन्छु त्यो पनि भनौँ है त। फेरि गाइस पर्फ्युम पनि किनेर यहाँ सिटी पार्कमा आइसकेँ, यी अघिकै ठाउँमा, अघिकै यो द्राकु भएको ठाउँमा आइसक्यो। अब यहाँबाट म मलभित्र छिर्छु। बाहिर हिँड्दा हिँड्दा लास्ट गर्मी भयो साथीहरू, यो भित्र छिर्छु है अब म यहाँ। ए यही हो मल चाहिँ साथीहरू, यो मलभित्र छिर्छु टक्क लाएर। पक्कै पनि मलभित्र चाहिँ म्युजिकहरू बजिरह होला, कपिराइट आउने सम्भावना छ। कपिराइट आयो भने त मेरो मेहनत खेर जान्छ, त्यही भएर थोरै थोरै भिडियो बनाउँछु साथीहरू। यो यस्तो गोलाइभित्रबाट भित्र छिर्नुपर्छ। ओहो त्यहाँ लड्किरहेछ। ल ग्लोबो, आहा शीतल भयो गाइजहरू। यही हो मल, सिटी मलभित्र। आहा कस्तो चिसो यार, दामी भयो क्या। ल यहाँबाट उता जाने ठाउँ छुट्टै छ भने यहाँबाट यता जाने ठाउँ छुट्टै छ। पहिला सुरुमा म म जान्छु गाइजहरू है। पिसाब लास्ट च्यापिरहेछ, पिसाब फेर्छु अनि त्यसपछि एउटा पानी लिएर पिउँछु, त्यसपछि मात्रै मेरो सामान खोज्नु पर्ने होला गाइजहरू है। लास्ट गर्मी भयो, एकछिन पिसाब फेरेर पानी लिएर पानी पिउँछु अनि त्यसपछि मात्रै अहिले पानी खाएर मात्रै थोरै कुराहरू गरौँला है त। ए यो मलभित्र पुगेको छु गाइजहरू, पिसाब फेर्ने ठाउँ पनि खोज्छु अब। ए यहाँ छ यो मल, ए यो चाहिँ मुनि फ्लोर, यो सेकेन्ड फ्लोर है। जम्मा दुई फ्लोरको रहेछ यार, यो जम्मा दुई फ्लोर रहेछ गाइजहरू। म चाहिँ पुरै पसिनै पसिना भइसक्यो गाइजहरू है, पसिनै पसिना। पहिला पिसाब फेर्न गएर कुरा गरौँला है। सपिङ त अझ बबाल हान्नु पर्ला भनेको, गोजीमा रुपियाँ छैन। के देखाउनु मान्छेको पिछाबाट होइन, अहिले देखाउला है गाइजहरू। फाइनली मार्केट छिरेर पिसाब सिसाब पनि फेरेँ गाइजहरू, पानी सानी किनेर पनि पानी पनि खाइसकेँ है। अब फेरि अब केही खोज्छु मार्केटमा, के के हुन्छ के के भेट्छ अब हेरौँ है त। पानी पनि खाइसकेँ गाइजहरू, के के पाउँछ के के किन्छ हेरौँ है। फाइनली गाइज म चाहिँ अब सिटी पार्कबाट सपिङ गरेर पनि निस्किसकेँ है। सिटी पार्क चाहिँ उता पारी छ भने म चाहिँ यता वारी आइसकेको छु रोड क्रस गरेर। आजको सपिङ चाहिँ यही हो मेरो। अब पर्फ्युम एउटा होइन, पर्फ्युम र मैले चाहिँ त्यहाँभित्र गएर मोजा किनेँ, अलि राम्रो खालको मोजा किन्नको लागि आएको हो खासमा म चाहिँ, किनभने अर्को यो अलि सस्तो खालको मोजाहरूले चाहिँ डेली जुत्ता लाउँदाखेरि चाहिँ खुट्टाहरूमा अलि समस्या देखा पर्दो रहेछ होइन, घाउहरू हुने, अलि पसिना धेरै आएर अलि के के घाउहरू आउँदो रहेछ। त्यही भएर अलि बाक्लो अलि राम्रोवाला मोजाहरू लिन आएको साथीहरू। त्यही छ आजको मेरो सपिङ चाहिँ मोजा र पर्फ्युम लिन आएको हो खासमा, त्यही कामको लागि मात्रै आएको हो। त्यही छ आजको लागि यति नै साथीहरू। अझ म फाइनली सपिङ गरेर पनि हिँडिसकेको छु। अब यहाँदेखि गाह्रो जानुपर्छ बस चढेर, त्यसपछि मात्रै म फेरि अर्को बस चढेर फेरि रुममा जानुपर्ने हुन्छ। अझै यतिखेर चाहिँ अब 7 बज्न लागिसकेको छ साथीहरू, 7 बजिसक्यो जस्तो लाग्यो। अब म यहाँदेखि गारासम्म, गारादेखि रुमसम्म पुग्दा पक्कै पनि 8 8:30 बज्छ होला। त्यही छ। आजको भिडियो यहीँ इन्ड गर्छु साथीहरू, फेरि भेटौँला भोलिको भ्लगमा भन्ने बाचा गर्दै आजको लागि छुट्टिन्छु साथीहरू, बाई बाई।